गाडी, व्यवसाय वा घर जग्गा सबैका लागि ब्याङ्कहरूले ऋण उपलब्ध गराउँछन्। ऋणका लागि क्रेडिट स्कोर धेरै महत्त्वपूर्ण मानिन्छ। यदि तपाईँको क्रेडिट स्कोर उत्कृष्ट छ भने ब्याङ्कहरू तपाईँलाई तुरन्त ऋण दिन तयार हुन्छन्। ऋण लिएपछि तिर्न पर्छ। तपाईँले हरेक महिना EMI को रूपमा ऋण तिर्न सक्नुहुन्छ। EMI तपाईँको ऋण रकममा निर्भर हुनेछ। जति लामो समयसम्म ऋण लिनुहुन्छ त्यति नै बढी ब्याज तिर्नुपर्छ। प्राय ठूलो ऋणको EMI लामो अवधिमा तिर्नुपर्ने हुन्छ। त्यसैले ऋण सधैँ आफ्नो कमाइका आधारमा लिनुपर्छ। आफ्नो खर्चको हिसाब किताब राखौँ। तपाईँले प्रत्येक महिना EMI को रूपमा कसरी र कति रकम तिर्न सक्नुहुन्छ यो अनुमान गर्न पहिले आफ्नो खर्च गणना गर्नुहोस्। यदि तपाईँको भाडाको घरमा बस्नुहुन्छ भने भाडा, रासन, बालबालिकाको विद्यालयको शुल्क र केही आपतकालीनका लागि अतिरिक्त पैसा समावेश गरेर आफ्नो बजेट तयार गर्नुहोस्। यसपछि तपाईँसँग बचत भएको पैसाबाट तपाईँ कति EMI तिर्न सक्षम हुनुहुनेछ भनेर अनुमान गर्न सजिलो हुनेछ। ध्यान राख्नुहोस् कि त्यति मात्र ऋण लिनुहोस् जसको EMI सजिलै तिर्न सक्नुहुन्छ। आम्दानीको तुलनामा कति हुनुपर्छ त EMI? तपाईँले डेट टु इन्कम अथवा DTI अनुपात गणना गरेर EMI तर्फ जाने व्यक्तिको आयको अंश पनि अनुमान गर्न सक्नुहुन्छ। आम्दानीको कति प्रतिशत ऋण तिर्न खर्च भयो भन्ने थाहा हुनेछ। आम्दानी र ऋणको अनुपात 35 देखि 40% मात्र हुनुपर्ने मान्यता छ। मानौ यदि तपाईँको मासिक आम्दानी 49,000 रुपियाँ छ भने EMI 14,000 रुपियाँदेखि 16,000 रुपियाँको बीचमा हुनुपर्छ। यद्यपि यो अनुपातलाई तपाईँ आफू अनुकूल परिवर्तन गर्न सक्नुहुन्छ। बचत गर्ने बानी बसालौँ। EMI रकम घटाउनका लागि ऋण चुक्ता गर्ने अवधि बढाउने योजनाबाट बच्नुहोस्। यसले ऋणको लागत बढ्छ र तपाईँले बढी ब्याज तिर्नुपर्छ। ऋणको EMI निर्णय गर्दा तपाईँले आफ्नो बचतलाई पनि ध्यानमा राख्नुपर्छ। यदि तपाईँ पहिले नै SIP अर्थात् म्युचुअल फन्डहरूमा लगानी गर्दै आउनु भएको छ भने त्यसलाई नरोक्नुहोस्, किनभने यो बचतको महत्त्वपूर्ण माध्यम हो। यी सबै कुरालाई ध्यानमा राखेर यदि तपाईँ ऋण लिनुहुन्छ भने सजिलै हरेक महिना EMI तिर्न सक्षम हुनुहुनेछ। ऋण लिँदा बचतमा कुनै पनि हिसाबले सम्झौता नगर्नुहोस्। विशेष गरी यदि तपाईँ आफ्नो बच्चाहरूको शिक्षाका लागि बचतमा केही पैसा राख्दै हुनुहुन्छ भने त्यसलाई कुनै पनि परिस्थितिमा नरोक्नुहोस्। यदि तपाईँले सबै खर्च गणना गरेपछि बचत गरिएको रकम अनुसार ऋण लिनुभयो भने तपाईँ सजिलैसँग यसको EMI तिर्न र ऋण तिर्न सक्षम हुनुहुनेछ। ऋण लिनु अघि ब्याङ्कहरूको ब्याजदर तुलना पनि गर्नुपर्छ।